हाँस्छस्, तेरो दाँत निकालिदेऊ। आमाको अगाडिको अक्षर मिलाएर धुन्धुलीको अगाडिको ध निकालेर धुन्धुलीको छोरो धुन्धुकारी भनिराखेको छिन्। बडो राम्रो नाम छ। मान्छे नि काहीँ नभएको राम्रो चटक्क परेको छु, नाम पनि काइदा छ। यस्तो राम्रो मान्छे आजसम्म देखेको थियो? देखेको छ कि थिएन? देख्न पनि नपरोस्। धुन्धुकारी। यो गाउँको नाम के हो र? यो ठाउँको नाम के हो? ठाउँको नाम कसले भने लोकन्थली? यो ठाउँको नाम भनेको तुङ्गभद्र तट। के हो रे? तुङ्गभद्र तट, धुन्धुकारीको गाउँको नाम। यो गाउँको दादा भनेको थाहा नि? धुन्धुकारी। यो गाउँमा मैले जे जे भने त्यही त्यही हुन्छ। के विधि दुब्ला अलि मोटाउन मिल्दैन? दुईजना चाहिँ अलिक मोटाउने बेला भएर छ, पछाडि बस्ने सबैलाई छेकेको छ। यो गाउँको दादा को हो रे? धुन्धुकारी। को हो रे? धुन्धुकारी। अब मैले जे जे भन्छु त्यही त्यही मान्ने। सुने हो कि बुढी बाउ? दादाले जे जे भन्छ त्यही हुन्छ। आजदेखि उपरान्त मेरो यो गाउँमा कसैले पूजा आजा गर्ने होइन, भगवान मान्ने होइन, तास खेल्ने होइन। भनौँ भने फेरि बुढा रिसाउला। यी नमराज बुढा र म त साथी, यसो काम नभए बेलामा चोकतिर जाने फिट्न थालिहाल्ने हो नि त नमराज बा। अलि बुढा बुढा छन् भयो नि, साथी त साथी नै हो। कोही नभए नि दुईजना भयो नि खेल्ने गरिरहेछ होइन त बा। ताली बजाइदिनुहोस् मेरो साथीलाई। आजदेखि उपरान्त निधारमा रातो टिका लाउन बन्द। हेमराज भने यिनै होइनन्, निधारमा टिका किन लगायो रातो? आजबाट रातो टिका बन्द। ताली बजाउने हेमराजजीलाई। अनि तिमी त यो कर्मकाण्ड गर्छौ अरे, भोलिदेखि गर्छौ गर्दैनौ?
गर्नु परेन,
गर्छौ गर्दैनौ? तरबार निकालौ गर्छौ?
गर्ने गर्दिनँ अब।
गर्दिन होइन त? भोलिदेखि कसैको घरमा श्राद्ध पूजा होम गर्न जाने कि नजाने?
नजाने।
ताली बजाउनुहोस्। आखिर दादा भने दादै हो। यदि भगवान्कै पूजा गर्नु छ भने म मान्छे हेर्दा नि चट्ट भगवान् जस्तै छु, मेरै पूजा गर्नु। बुझ्यो हो नि? के बुझे? मेरो पूजा गर्नु। त कसको फ्याने त? कसको फ्याने त? मेरो फ्यान होस् आजबाट। अब मैले गाउँमा जे जे भन्छु त्यही त्यही मान्ने। यदि घरमा कोही कसैलाई बुढाबुढीलाई छोरा बुहारीले दुःख दिएछन् भनेदेखि हल्ला नगर्ने, हल्ला नगर्ने, अलिकति बढा बाबु, थोरै बढा। यदि छोरा बुहारीले घरमा दुःख दिएछन् भने अब पुरपुरामा नहान्नु, हे भगवान् मरौँ भनेको काल आन नभन्नु, अब काल आइसकेको छ। अब घरमा छोरा बुहारीले दुःख दिएछन् भने एउटा मैले कार्यालय खोलेको छु, सम्पर्क कार्यालय, धुन्धु सम्पर्क कार्यालय। के कार्यालय रे? त्यहाँ गएर नाम टिपाउनु। त्यसको सचिव चाहिँ मैले प्रहलादलाई राखेको छ। त्यहाँ गएर नाम टिपाउनु। अब पुरपुरा हानिराख्नु पर्दैन। अब वैकुण्ठ जाने भएदेखि मेरो सम्पर्कमा आउनु, सिधै वैकुण्ठ पुर्याइदिन्छु। घर छोरा बुहारीले दुःख दिए होइनन् नि, दिया भए आउनु मबाट, पुरपुरामा नहान्नु अबदेखि। बुझ्यो हो कि होइन? खोइ बोले, बुझ्यो हो कि होइन? स्याबास। अब मैले जे जे भन्छु त्यही त्यही मान्ने। नडराउ नडराउ, तिमी त मेरो साथी हो नि। टोपी चाहिँ अलि भन त बह। यसै गरिराख नमराज बा एकछिन, तिमीलाई नि यसै सुहाउँदो रहेछ।
अब मैले जे जे भन्छु त्यही त्यही मान्ने। धुन्धुकारी महाराजको हात बाँधेर जय हुन्छ, हात उठाएर दिल खोलेर जय भन्ने। धुन्धुकारी महाराजको, धुन्धुकारी महाराजको। म भन्दा दादा हो कि क्या हो, हात बाँधेर जय हुन्छ? धुन्धुकारी महाराजको। त्यो पछाडि बस्ने कोही नभन्ने, देखे होइन क्या यहाँ कि चाँडै बैकुण्ठ जान मन छ। धुन्धुकारी महाराजको, सबैले भने नि धुन्धुकारी महाराजको। ए बुढा भन न साथी भाइ भने जय। धुन्धुकारी महाराजको, धुन्धुकारी महाराजको। होइन यसले कहाँ हेरेर बसिन्छ? धुन्धुकारी महाराजको। होइन कान सुन्दैन क्या यसले? धुन्धुकारी महाराजको। कहाँ हेरिरहेको छ यसले त एक करोड बत्तीमा हेरेर पो टोलाइरहेछ मरो त। ओइ कोला कोला कोला, सानो स्वरले बोल्न सकिनस्?
ओए सक्दिनँ,
तेरिका सानो स्वरले बोल।
बोल्दिनँ,
अनि म भन्दा नि दादा हो क्या हो, तेरो धोती फुकालिदिउँ?
भित्र सुरुवाल लगाएको छु,
यत्र मान्छेले मेरो जय भने तँ मेरो जय किन भन्दैन? जय भन्।
भन्दिनँ,
भन्दैनस्?
भन्दिनँ, पक्का भन्दिनँ, एक भन्दिनँ, दुई भन्दिनँ, तिन भन्दिनँ,
पक्का भन्दैनस्? एक भन्दैनस्, दुई भन्दैनस्, तिन भन्दैनस्, नभने नभन्, नभने नभन्। तैँले नभने के गर्छ? अहिले भनिहाल्छ नि। धुन्धुकारी महाराजको सुनिस्?
यता भनेनन्,
धुन्धुकारी महाराजको। ल हेर, फेरि यसले नै जय भएन भनेदेखि त अरूले पनि हेप्छ नि। आइज यहाँ हेरी, जय भन्छस् कि भन्दैनस्?
भन्दिनँ,
यत्रो तरबार देखाउँदा नि भन्दैन पो भन्छ है। भन्दैनस् होइन त?
भन्दिनँ, भन्दिनँ, ए भन्छु दाइ, भन्छु भन्छु भन्छु
भन्दैनस्? भन्छस् कि भन्दैनस्? ताली चाहिँ घरमा सुतेसी बजाउनु।
भन्छु दाइ, भन्छु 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 दाइ, भन्छु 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 भन्छु।
भन्छस्? अघि नै किन भन्दैनस्? अब भन्छस् कि भन्दैनस्? भन्छस्? लु भन्। धुन्धुकारी महाराजको।
जय
यसले मात्रै भन्छ धुन्धुकारी महाराजको।
जय
उफ्रिएर भन् धुन्धुकारी महाराजको।
जय।
अझै उफ्री, एकचोटि उफ्री।
यहाँ भन्दा त उफ्रिनै सक्दिनँ म।
धुन्धुकारी महाराजको।
जय दाइ, म जाउँ, जाउँ दाइ।
जा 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 जा। दादा भने यस्तो हुन्छ है, पछाडि बुढा पनि मुख बाएर हाँसिरहेको छ अहिले। को अरे म? धुन्धुकारी। मलाई घर परिवार इष्टमित्र छर छिमेकी कसैको पनि माया लाग्दैन। त्यो प्रहलादको त कुरै छोडौँ, कसैको पनि माया लाग्दैन। घरमा आत्मदेव बाउ छन्, धुन्धुली आमा, गोकर्णे भाइ, यी कसैको पनि माया लाग्दैन। छर छिमेकी त कुरै छोडौँ, अलिअलि माया बुढाको लाग्छ, कहिलेकाहीँ खेल्नुपर्छ। होइन त, होइन त नमराजी, दारी फुलेछ बुढा, सकिने बित्तिकै गएर काट्ने, भर्खरको हुनुपर्छ यी म जस्तो। छर छिमेकी बा आमा भाइ कसैलाई पनि मन नपराए पनि जीवनभरि मैले माया गर्ने भनेको चाहिँ मैले मन पराएकी पाँचवटी छन्। के के नि कतिवटी छन् रे? पाँचवटी। ती पाँचवटी बिना त म लगभग लगभग बाँच्नै सक्दिनँ। के हाँसो त ज्यादै मिठो छ त हौ। आज यसो त्यो पाँचवटीलाई भेट्न गएको थिएँ, फेरि मलाई यति माया गर्छन् कि धुन्धुकारी नि भन्न भ्याउँदैनन्, मेरो धुन्धु भनेर बोलाउँछन्। यसो भेट्न गएको थिएँ, धुन्धु तिमी नआएको नि धेरै समय भयो, यसो 2-4 हजार पैसा पाउन पाए हुन्थ्यो, एक जोर कपडा फेर्न पाए हुन्थ्यो भने। यसो गोजी छामेको 1 रुपियाँ पनि रहन्छ। के गर्नु, काम गर्न फिटिक्कै जाँगर लाग्दैन। अब ती मन पऱ्यो कि पाँचवटीलाई खुसी पार्न पऱ्यो कि परेन? अनि कोही बोल्दैन नि त, पऱ्यो कि परेन?
हो, ती पाँचवटी खुसी पार्न अब पैसा कोसँग माग्ने? बाउ छ, बाउ त यजमान काम गर्छन्, 2-4 हजार कमाउँछन्। कति गेडी छ हौ, ल्याउ न त्यो। होइन गेडी त धेरैवटा पो जस्तो छ, 15-16 गेडी लगाइसक्यो क्या। यस्तै यस्तै काम हो मेरो। बुढीमाको हातले पहेँलै देख्छु, खोइ हात यता ल्याऊ। भरे एकछिन घर जाने कुन बाटो जान्थ्यो? अब ती पाँचवटी खुसी पार्नलाई अब कि यस्तै यस्तै हातबाट झिक्नु पऱ्यो कि बाउलाई माग्नु पऱ्यो? एकचोटि बाउलाई चाहिँ मागी हेर्नु पऱ्यो, बा कता गए? ए बा, मेरो बालाई देखेनौ प्रहलाद? देखेनौ? कहाँ गयो होला मेरो बा? ती बाउलाई 2-4 हजार त नमागे हुँदैन। ती मन पऱ्यो कि पाँचवटीले छोडेर गयो भने त बर्बाद भइगयो नि, खुसी त पार्न पर्यो। ए बा, अरे हेमराज अँध्यारो मुख लगाएको बुद्धि पुर्यानो उही बेलामा अझै थप न उमेर छ दुई चारवटा म जस्तै गरी। ए बा, होइन कहाँ गए बाउ? होइन कहाँ खोक्छ नै बुढा, अत्यन्तै बुढा भइसके। आयो आयो बिचरा, मेरो बा पनि ज्यादै बुढो भइसके।
होइन, आज किन बोलायो?
आऊ बा, आऊ आऊ आऊ,
होइन, आजैले मलाई
यहाँबाट उठौँ, मेरो बा बस्छ नि यहाँ। खोइ उता उता जाउँ, उता पिँढीमा जाउँ, उता जाउँ, पल्ला घर जाउँ, तल्ला घर जाउँ, लु उठौँ उठौँ, उठेर गरी पर पर जाउँ।
किन बोलायो?
भर्खरको मान्छे को छ? तिमी नै उठ, मेरो बाउ बस्ने कुर्सी हो यो। लु बा यहाँ आएर बस, आऊ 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 बस लु,
हुन्छ बाबु। होइन, आजैले मलाई यति माया किन गरिरह?
बस बा बस बस। बिचरा मेरो बा कति बुढो भइसके, बुढेसकालमा नि कति काम गर्न सके हो। म मरो नि उस्तै छु, यसो काम गरेर बालाई सघाए पनि त हुन्थ्यो नि। बा
है छोरा,
बा कता गएको थियौ आज?
कहाँ जानु र बाबु छोरा, घरमै बसिरहेको थिएँ।
होइन तिम्रो बोली त दाँत सबै खुसी क्या हो, केही बुझ्दिनँ त म त।
अब बुढो भएपछि यस्तै त होला छोरा, कहाँ बुझ्छस् त मेरो यो दाँत सबै झरिसक्यो।
बा तिम्रो यो जिउ पनि कति दुख्या होला मेरो बाको, म आज बालाई मालिस गरिदिन्छु बाला।
पर्दैन बाबु छोरा, पर्दैन।
होइन होइन बा, तिमी बुढो भइसक्यौ, म छोराको काम के छ अरे, मालिस गरिदिनु त हो नि।
होइन, आज पनि मलाई किन यस्तो माया देखेर आज
होइन के के गरिरहेछन् बा?
सके केही पनि होइन छोरा।
बा आज बाउ छोरा एउटा सल्लाह गरौँ बा।
के सल्लाह गर्ने बाबु छोरा, भन्न।
बा मलाई यसो 2-4 हजार पैसा चाहिएको थियो।
पैसा?
हजुर बा।
होइन छोरा, तैँले मलाई कमाएर दिने बेलामा उल्टै मसँग पैसा माग्छस्?
त्यसो नभन न बा, तिम्रो सेखापछि त म आफै कमाइहाल्छु नि। तिमी त यसो यजमान काम गर्छौ, 2-4 हजार पैसा तिमीसँग भइहाल्छ नि बा, यसो मलाई देऊ न बा आज।
हो, यजमानले बोलाउँथे केही समय अगाडि, तर आज तेरो उपद्रवले गर्दाखेरि गाउँमा मुख देखाएर हिँड्नु भएको छैन। कसैले पनि बोलाउँदैनन्। यो धुन्धुकारीको बाउ भनेर कसैले पनि मलाई बोलाउनु छोडे।
अरे बा यजमानले नबोलाएर के भयो त, यसो गाउँलेहरूले सरसाबाट दिइहाल्छ नि तिमीलाई त।
यजमानले नबोलाए मसँग कसरी पैसा हुन्छ? काम नगरिकन कसरी पैसा हुन्छ बाबु छोरा?
त्यसो नभन न बा, बा बा त्यसो नभन, मलाई जहाँबाट भए नि 2-4 हजार पैसा जहाँबाट भए नि मलाई उपलब्ध गराइदेऊ बा।
गाउँलेहरूले कसरी पत्याउँछ मलाई?
यी छर छिमेकीसँग साफटी गरेर भए नि मलाई पैसा देऊ न बा।
होइन बाबु छोरा, जे पैसा पैसा भनस्, घरमा भएको जेठा सम्पत्ति सबै बेचेर सकिस्, अब भएको के छ र? कहाँबाट मैले पैसा ल्याएर दिउँ बाबु छोरा?
बा तिमीलाई राम्रोसँग थाहा छ धुन्धुकारी पैसाको लागि केसम्म गर्छ भनेर। मैले चुपचाप राम्रोसँग तिमीलाई पैसा मागिरहेको छु, पैसा दिन्छौ कि दिँदैनौ बा?
बाबु छोरा, मैले भने त मसँग पैसा छ, भएको भए त म दिइहाल्थेँ नि, कहाँ छ त?
बा यता ल्याऊ, मलाई पैसा दिँदैनौ होइन त बा? मलाई दिने पैसा तिमीसँग छैन होइन बा?
भए त दिने, भए त दिने बाबु छोरा, छैन बाबु छोरा।
मलाई पैसा दिँदैनौ होइन? नभए मर्छ। मैले राम्रो मुखले पैसा मागिरहेको छु, पैसा दिन्छस् कि दिँदैनस्?
होइन, के गर्दैछु बाबु छोरा?
पैसा निकाल, निकाल पैसा।
पैसा कहाँ छ र मलाई दिनुपर्ने छोरा?
उठ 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 बाउ, मैले राम्रो मुखले पैसा माग्दा माग्दै पैसा दिन्छौ कि दिँदैनौ?
अब छोरा भएको पैसा कहाँबाट ल्याएर दिउँ?
ए बाउ, जहाँबाट ल्याउँछौ ल्याऊ, मलाई जहाँबाट हुन्छ पैसा चाहिन्छ। यदि पैसा भएन भने घाँटी निचोरी निचोरी मारिदिन्छु।
आज मैले यो कहाँको के भोग्नु पर्यो हे प्रभु भगवान्।
पैसा निकाल्छस् कि निकाल्दैनस्? जहाँबाट हुन्छ पैसा निकाल। आज यो धुन्धुकारी पैसाको लागि जे पनि गर्छ बाउ। अरे पैसा भयो भने त जस्तो बाबुआमा त गल्ली गल्लीमा भेटाउँछु, वृद्ध आश्रम आश्रममा पाउँछु।
पुत्रलाई छोरा पाएको छु।
मेरो लागि सबभन्दा ठुलो पैसा हो। पैसा निकाल, जहाँबाट हुन्छ पैसा निकाल। आज चाहे घर बारी बेच, चाहे आफ्नो शरीरको रगत बेच, चाहे जेसुकै बेच, तर मलाई पैसा चाहिन्छ।
यस्तो
पैसा दिन्छस् कि दिँदैनस्? पैसा दिन्छस् कि दिँदैनस्? पैसा निकाल,
हे भगवान्,
पैसा निकाल, निकाल पैसा, पैसा निकाल।
कहाँ जाउँ भगवान्,
ए बाबु,
म कहाँ जाउँ,
मैले ठुलो गल्ती गरेँ। मैले तिमीलाई कुटेँ हे बाबु।
कहाँ जाउँ प्रभु?
अब म तिमीलाई केही गर्दिनँ बा, चुपचाप चुपचाप लागेर मलाई मैले भने जति पैसा देऊ बा, म यहाँबाट जान्छु। यदि पैसा दिनेस् भने नि यी हातले घाँटी निचोरी निचोरी मारिदिन्छु। पैसा दिन्छस् कि दिँदैनस्?
कस्तो सन्तान जन्मिएछ,
उठ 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 बाउ, उठ।
यस्तो सन्तान हुनुभन्दा त बेलामै मरेको भए हुन्थ्यो।
हे बाउ, सन्तानलाई जन्म दिएर मात्रै हुँदैन बाउ, सन्तानले भनेको पुर्याउन सक्नुपर्छ। त जस्तो बाउलाई जिउँदो राख्नुभन्दा त तरबारले टुक्रा टुक्रा पारेर काट्छु। पैसा निकाल, निकाल पैसा।
कति ठुलो भुल गरेछु मैले।
ए बाउ, तिमीलाई थाहा छ नि धुन्धुकारी पैसाको लागि के के गर्छ भन्ने।
अझ आफ्नै सन्तान भनेर यस्तो हुनु पर्यो।
धुन्धुकारीले पैसाको लागि जे पनि गर्छ बाउ।
हे भगवान्,
आज मैले मन पराएकी पाँच छोरीलाई मैले भनेको जति, उनीहरूले चाहेको जति मैले पुर्याउन सकिनँ भने मलाई उनीहरूले छोडेर जान्छन्। तिमी भनेको त मर्ने बेला भएको बाउलाई यसै मर्ने उसै मर्ने। उठ उठ बाउ, उठ उठ।
मैले कस्तो भोग्नु पर्यो हे भगवान्।
ए बाउ, पैसा दिन्छस् कि दिँदैनस्? पैसा दिन्छस् कि दिँदैनस्?
सन्तान जन्मिएको भन्थ्यो, छोराको लोभमा पर्नु हुँदैन भनेर आज म छोराको लोभमा पर्नाले यस्तो भयो।
निकाल पैसा, पैसा निकाल बाउ, पैसा। बाउ, आज म तँलाई छोडेर जाँदैछु। भोलि फेरि आउँछु।
यस्तो कुपुत्र।
भोलि आउँदा पैसा ठिक पाएनस् भने यी हातले तेरो घाँटी निचोरी निचोरी मारिदिन्छु। भोलि आउँदा पैसा ठिक पारेर राख, बुझिस्?
यसरी आत्मदेव ब्राह्मण बुढेसकालमा सन्तानको चोटाइ र कुटाइबाट असाध्यै भावविह्वल हुँदै गाईपट्टिबाट जन्मेका छोरा गोकर्ण आएर ज्ञान दिनुभयो। त्यसैलाई आत्मसात गर्दै आत्मदेव नाम गरेका ब्राह्मण घर छोडेर जङ्गल गएर नित्य दशमस्कन्ध भागवत पाठ गरेर आफ्नो यस आत्मालाई परमात्मामा सन्धिपत्र गराउनुभयो। सन्तान जन्मेर मात्रै के भयो र धुन्धुकारी जस्तो भन्ने एउटा हामीले बतायौँ। यसको बाँकी अंश झाँकी नाटक भोलि लिएर आउनेछौँ भन्दै जोरदार कलाकार साथीहरूलाई ताली सम्मान गर्नुहोला। धुन्धुकारीको रोलमा हुनुहुन्थ्यो पण्डित हरिश्चन्द्र तिमल्सिनाज्यू र आत्मदेव ब्राह्मणको रोलमा हुनुहुन्थ्यो टङ्क आचार्यज्यू। जोरदार ताली सम्मान गर्नुहोस्। जय होस् भन्दै अब मिठो मिठो भजनमा नाचौँ है त।